नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बडा दशैंको सातौं दिन आज दशैं घरमा फुलपाती भित्राइयो। टुँडिखेलमा सेनाको हर्क बढाई। भोलि महाअष्टमीका दिन शक्तिपीठमा पशु बलि दिइने। खसी बोकाको मूल्य बढ्दा च्याङ्राको भने घट्यो।
दशैंमा रुट पर्मिट फुकुवा हुँदा सवारी दुर्घटनाको संख्या बढ्यो। अर्घाखाँचीमा जीप पल्टिँदा 2 जनाको मृत्यु। दिनभर पहिरोले अवरुद्ध मुगलिन नारायणगढ सडक खुल्यो।
भ्रष्टाचार विरुद्धको छानबिनमा सरकारका सबै अङ्ग सक्रिय। आर्जु राणाका नातेदारको घरमा सीआईबीको छापा। पासपोर्ट रोका गर्न सिफारिस गरेको जाँचबुझ आयोगको बयान लिने तयारी।
गाजामा युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहु बीच वार्ता हुँदै अमेरिकाको मिसिगन चर्चमा गोलाबारीका साथै आगजनी हुँदा 4 जनाको मृत्यु।
र युनिटी कप T20 श्रृङ्खलाको दोस्रो खेलमा आज नेपाल र वेस्ट इन्डिज खेल्दै। पहिलो खेलमा ऐतिहासिक जित हात पारेको नेपाल उत्साहित। एक खेल अगावै श्रृङ्खला जित्ने लक्ष्य। अब समाचार विस्तारमा। नेपाली सेनाले फुलपातीका अवसरमा सैनिक मञ्च टुँडिखेलमा फुलपाती बढाई गरेको छ। सेनाले आज अपराह्न फुलपाती हर्ष बढाई समारोह गरेको हो। यस अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एकट्ठा बढाई प्रस्तुत गरेको थियो। त्यस्तै सेनाको हेलिकप्टरबाट पुष्पवृष्टिका साथै फुलपाती बढाई समारोह 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। समारोहमा सैनिक ब्यान्डबाट राष्ट्रिय धुन प्रस्तुत गरिएको थियो।
One bill, the pilots are Pilot Colonel Rachan Shrestha and Pilot Major we have Major Sharmila Khadka.
यस्तै इज्जत अर्पण कवाच विभिन्न गुल्मद्वारा बढाई मार्च पास सहितको बढाई गरिएको थियो। बडा दशैंको सप्तमी अर्थात् फुलपातीका दिन सेनाले हरेक वर्ष सैनिक मञ्च टुँडिखेलमा समारोहका बीच फुलपाती बढाई गर्दै आएको छ। यस्तै आजको दिन घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याएर मनाइन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। जनकपुर धामको शक्तिपीठहरूमा फुलपाती भित्राइएको छ। षष्ठी तिथिका दिन आमन्त्रित गरिएको बेलको फूल सप्तमी तिथिका दिन अर्थात् आज टिपेर जनकपुर धामको राजदेवी मन्दिरमा फुलपाती भित्राइएको हो। नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले सलामीसहित निकालेको भगवतीको डोला जनकपुर धाम स्थित जिल्ला समन्वय समितिको प्राङ्गणमा रहेको बेलको रुखबाट बेलको फल टिपी फुलपाती भित्राएको हो, जसलाई मिथिलाञ्चलमा बेल तोडी विधि भनिन्छ। जनकपुर धामको राजदेवी मन्दिरबाट बाजागाजासहित राजदेवी मन्दिरका महन्त रामगिरीको नेतृत्वमा निस्केको भक्तजनहरूको समूहले बेलको रुखमुनि गएर हिन्दू परम्परा अनुसार पूजा अर्चना गरेर आमन्त्रित बेलको फल टिपेका थिए। निम्ता दिएको बेलको फललाई सप्तमी तिथिका दिन बिहान तोडेर ल्याई बलि दिने परम्परा रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले बडा दशैं 2082 को अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको स्वकीय सचिवालय मार्फत शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले संसारभर छरिएर रहेका नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको हो। त्यसैगरी प्रधानमन्त्री कार्कीले यसपालि आफूले विजयादशमीमा टीका नलगाउने बताउनु भएको छ। गत भदौको जेनजी आन्दोलनको क्रममा धेरै युवाले ज्यान गुमाएकाले यसपटक आफूले पनि नलगाउने र अरूलाई पनि नलगाइदिने भएको सचिवालयले जनाएको छ। टीका जमरासँगै मासुका विभिन्न परिकार बनाएर दशैं मनाउने नेपाली परम्पराले खसी बोकाको बजारलाई तताएको छ। संघीय राजधानी काठमाडौँका विभिन्न स्थानमा खसी बोका छान्न, तौल गर्न र मोलमोलाई गर्ने उपभोक्ताको भिड बाक्लो देखिन्छ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै संघीय राजधानी काठमाडौँ सहित देशभर खसी बोकाको किनबेच चुलिएको छ। दशैंमा टीका लगाएर मासु खाने परम्पराले गर्दा खसी बोकाको बिक्री केन्द्रहरूमा अहिले ठूलो चहल पहल छ। टीका जमरा मात्रै होइन, मासु खाएर चाड मनाउने नेपालीहरूको परम्परा भएकाले खसी बोका बजारमा घुइँचो देखिनु स्वाभाविकै हो।
काठमाडौँ उपत्यकाभित्र विभिन्न बिक्री केन्द्रमा अहिले हिमालदेखि तराईसम्मका खसी बोका ल्याएर बिक्रीका लागि राखिएको छ। उपभोक्ताहरू आफूले मन परेका खसी छान्ने, तोल गर्ने र मोलमोलाई गरेर लैजाने गरेको दृश्य दिनभर देखिन्छ। व्यापारीहरूका अनुसार दशैं सुरु भएसँगै बिक्री बढे पनि यसपालि भाउ केही महँगो छ। अघिल्लो वर्ष प्रति किलो 600 रुपैयाँमा बिक्री भएको खसी यसपालि लागत र ढुवानी खर्च बढेकाले प्रति किलो 700 रुपैयाँ पुगेको व्यापारीहरू बताउँछन्।
यहाँ खसीको रेट यसो अब मन लागेको छ अहिले। कोहीले 700 बेचेको छ, 750 पनि बेचेको छ होइन, कोहीले 800 लिएको छ, कोही अप्ठ्यारो पर्नेहरूले अब दुई चारवटा रहन्छ होइन, 650 पनि दिएको छ। त्यही हुन्छ। अब यहाँ हामीले त होलसेल 700मा दिएर गएको।
तपाईँले चाहिँ कतिमा बेच्नुभयो? 7 रुपियाँ
अघिल्लो वर्षभन्दा अहिले म्याक्सिमम् अलिकति रेट अलिक बढेकै हो।
बढेको, अलिक बढेको छ। कति सय जति बढेको छ?
लगभग केजीको 50, 70, 75, 80 कोहीमा 100 नि बढेको छ।
यहाँ केजीको 700 रुपियाँ बिक्री भएको छ। अघिल्लो साल 650 थियो, यसपालि अलिक महँगो भएर अलिक बढी भयो।
यसपालि अलिक बढ्यो।
अर्को यसो आफू अलिअलि आफैले पनि पालन गरेको छ, गाउँघरबाट पनि ल्याएर 20वटा बनाएर ल्याएको छु।
सोहोर
व्यापारीहरूले हिमालका च्याङ्रा, पहाडका खसी बोका र तराईका राँगा राजधानी भित्र्याएका छन्। काठमाडौँ उपत्यका विभिन्न स्थानमा अस्थायी बजार सञ्चालनमा छन्। काठमाडौँ उपत्यकामा मात्रै दशैंको समयमा करिब 1 लाख भन्दा बढी खसी बोका खपत हुने अनुमान छ। यस वर्ष खसीको मूल्य बढे पनि च्याङ्राको मूल्य भने अघिल्लो वर्षको तुलनामा घटेको छ। बजारमा च्याङ्राले खासै आकर्षण बढाउन सकेको छैन। हाल काठमाडौँ भित्रिएका च्याङ्राको मूल्य प्रति किलो 1250 रुपैयाँ छ, जुन अघिल्लो वर्ष 1350 रुपैयाँ थियो।
केजीको कसरी पर्छ यो अहिले?
केजीको 1250। काटेर बेच्दा त्यही 2600 2800।
अघिल्लो साल पनि तपाईँहरूले राख्नुभयो कि यसपालि मात्रै हो?
पहिला पनि राखेको थियो, धेरै वर्ष भयो।
पहिलो साल चाहिँ कति कतिमा बेच्नुभयो?
पहिलो साल 1350मा बेचेको।
यसपालि घटेको हो, च्याङ्राको चाहिँ घटेको हो।
खसी बोका बजारमा एकातिर व्यापारीको मुहारमा मुस्कान छ भने अर्कातिर उपभोक्ताले मूल्य बढेको गुनासो गरिरहेका छन्। यसैबीच सरकारको पशु सेवा विभागले काठमाडौँ उपत्यकामा भित्र्याइने खसी बोकाको स्वास्थ्य परीक्षण अनिवार्य गरिएको जनाएको छ। बजारमा ल्याइने सबै खसी बोका स्वास्थ्य परीक्षण गरेर मात्र बिक्रीका लागि अनुमति दिएको विभागको भनाइ छ। उपत्यकामा मात्रै नभई देशभर खसी बोका किनबेच अहिले उत्कर्षमा पुगेको छ। बजारलाई थप तातो बनाएको छ। भाउ महँगो भए तापनि उपभोक्ता उत्साहका साथ खसी किन्ने क्रममा छन्। व्यापारी र उपभोक्ता दुवै व्यस्त बनेको यो दृश्य दशैंको विशेषता नै बनेको छ। नेपालीहरूको महान चाड बडा दशैंसँगै खसी बोका बजारमा देखिएको यो चहल पहलले पर्वको रौनकलाई जीवन्त बनाएको छ। यद्यपि पर्वसँग जोडिएको पशु बलिको परम्पराले समाजमा वर्षेनी बहस पनि सिर्जना गर्छ। धार्मिक आस्था र संस्कृति परम्परासँग जोडिएको यो पक्षलाई सन्तुलित रूपमा हेर्नुपर्ने आवाजहरू पनि उठ्ने गरेका छन्। दशैंको खसी बोका बजार संस्कृति परम्परा र आर्थिक यथार्थ बीचको प्रतिबिम्ब हो। एकातिर मासु खाने परम्पराले बजारमा अरबौंको कारोबार गराउँदै व्यापारीलाई उत्साहित बनाएको छ भने अर्कातिर बढ्दो महँगीले आम उपभोक्ताको चाडपर्वको बजेटलाई असर पारेको छ। सरकारी निकायहरूको ध्यान स्वास्थ्य परीक्षणमा केन्द्रित भए तापनि मूल्य नियन्त्रण र बजार अनुगमनमा प्रभावकारी कदम नदेखिँदा हरेक वर्ष उपभोक्ताहरू महँगीको मारमा पर्ने क्रम जारी छ। सरकारी निकायको ध्यान स्वास्थ्य परीक्षणमा केन्द्रित भए तापनि मूल्य नियन्त्रण र बजार अनुगमनमा प्रभावकारी कदम नदेखिँदा हरेक वर्ष उपभोक्ताहरू महँगीको मारमा पर्ने क्रम जारी छ। तसर्थ संस्कृति परम्परा धान्दै गर्दा उपभोक्ताको ढाँट सेक्ने अनियन्त्रित बजारलाई व्यवस्थित गर्नु प्रमुख चुनौती पनि हो। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथ मिङमा शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाबाट 1,11,000 सर्वसाधारण बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि आइतबार अपराह्नसम्ममा 4,67,000 मानिसले काठमाडौँ उपत्यका छाडेका छन्। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले अधिकांश सडकमा ट्राफिक जामले यात्रीलाई गन्तव्यमा पुग्न समस्या भएको बताउनु भएको छ। अध्यक्ष स्वारले घटस्थापना यता 8 लाख सर्वसाधारण काठमाडौँ उपत्यकाबाट बाहिरिसकेको बताउनु भएको छ। आफूहरूले सहज रूपमा यातायातका साधन सञ्चालनका निम्ति ट्राफिक प्रहरीलाई अनुरोध गरेको जानकारी दिनुभयो। त्यस्तै ट्राफिक प्रहरीले पनि आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरेर निर्बाध यात्राको व्यवस्था मिलाएको जनाएको छ।
मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। तुइन खोलामा खसेको पहिरो पन्छाउने काम सकिएसँगै आज साँझ 6 बजेबाट सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको हो। आज मध्याह्नतिर चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोला पुल नजिकै पहिरो खसेको थियो। झण्डै 6 घण्टाको प्रयासपछि पहिरो पन्छाउने काम सकिएको थियो। पहिरोका कारण सडक अवरुद्ध भएपछि हजारौं यात्रु मर्कामा परेका थिए। सो सडक खण्ड गत हप्ता पनि ठूलो पहिरो जाँदा 3 दिनसम्म अवरुद्ध भएको थियो। अर्घाखाँचीको सन्धिखर्कमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सन्धिखर्क ढोरपाटन सडक खण्डमा बुटोलबाट गुल्मीको पुर्कोट दहतर्फ जाँदै गरेको लु 1 ज 4723 नम्बरको जीप आज बिहान दुर्घटनामा परेको हो। दुर्घटनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा गुल्मी मदाने गाउँपालिका 6 पुर्कोटका 10 वर्षीय अरुणा थापा र मदाने 7 नेटा खर्कका 13 वर्षीय नारायण पौडेल रहेका छन्। दुर्घटनामा 24 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। यस्तै काठमाडौँबाट सिन्धुलीको गोलन्जर जाँदै गरेको बोलेरो पिकअप दुर्घटना हुँदा चालकसहित 13 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीका अनुसार सुनकोशी गाउँपालिका 6 मरिण डाइभर्सन नजिकै बा 20 च 931 नम्बरको बोलेरो पिकअप बीपी राजमार्गबाट सुनकोशी नदीमा खस्दा चालकसहित 13 जना घाइते भएको जानकारी दिनुभयो। यस्तै गुल्मीको रेसुङ्गा नगरपालिका 4 छद्दी पनाहमा आज दिउँसो बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार आज दिउँसो बुटोलबाट तमघासतर्फ जाँदै गरेको टाटा कम्पनीको बस लु 1 ख 7776 नम्बरको बस सडकदेखि करिब 5 मिटर तल खस्दै स्थानीय मनिष कुँवरको खाली घरमा अड्किएको अवस्थामा भेटिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्ववर्ती सरकारका प्रतिनिधिहरूलाई कडा निगरानीमा राखेको छ। मिलिजुली सरकारका नाममा भएका अनेक गतिविधि उनीहरूको जीवनशैलीमाथि प्रश्न उठिरहेकै बेला जेनजी आन्दोलनले अकुत सम्पत्तिको आशंकालाई समेत छरपष्ट पारिदियो। यसो हुँदा हिजो सरकारमा बसेका अपराध ढाकछोप गर्न प्रयास गरेका उनीहरू सबै कानुनी दायरामा आएका छन्। एक रिपोर्ट।
हिजो सरकारमा हुँदा प्रहरीलाई समेत दबावमा राखी जोगिएका पात्रहरू अहिले धमाधम छानबिनको दायरामा पर्न थालेका छन्। अब जस्तोसुकै शक्तिबाट समेत उम्किन नपाउने गरी एकै व्यक्तिमाथि थुप्रै निकायले अनुसन्धान सुरु गरेका छन्। मनोज केसी नेतृत्वमा आएपछि सीआईबीले पूर्व मन्त्री डाक्टर आर्जु राणा देउबाका भाइ भूषण राणाको घरमा छापा हानेको छ। यसका साथै शेरबहादुर देउबाका सासू ससुरा बस्ने घरमा पनि सीआईबीले सोमबार छापा हानेको छ। यसले कंग्रेस माओवादीको सरकार भएका बेला प्रहरी सरुवा र रवि लामिछाने गृहमन्त्री भएका बेला एमालेसँग मिलेर सरकार बनाउँदा जोगिएकी आर्जु थप निशानामा परेकी छिन्। भूषणले भुटानी शरणार्थी प्रकरणसँगै आर्जुको सम्पत्ति लुकाएको आशंकामा सीआईबीले छापा हानेको हो। काङ्ग्रेस सरकारमा रहेका समय उनले सरुवा बढुवा र ठेकापट्टामा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गरेका थिए। यसबाहेक नक्कली भुटानी शरणार्थीहरूबाट समेत उनैले आर्जुका नाममा पैसा बुझ्ने गरेको आशंका छ। सीआईबीले केही कागजात पनि सङ्कलन गरेको छ। उपत्यका अपराध अनुसन्धानमा हुँदा आर्जुको फाइल खोलेपछि तत्कालीन काङ्ग्रेस माओवादी सरकारले मनोज केसीलाई त्यहाँबाट हटाएको थियो। त्यसपछि विशेष ब्युरोमा रहेका केसीले नै बेचन झालाई पक्राउ गरेका थिए। अहिले उनी नै सीआईबीमा पुगेपछि भुटानी शरणार्थी प्रकरण फेरि बिउतिएको छ।
हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ हैन, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
सीआईबीले घरमा छापा मार्दा एक महिना पहिले युरोपमा पुगेका भूषण भने अहिले दिल्लीमा रहेको उच्च स्रोत बताउँछ। उनी त देखिएका मोहरा मात्र हुन्। अहिले सत्तामा रहेर हालीमुहाली गरेका नेताहरू अनुसन्धानको घेरामा तानिन थालेका छन्। उनीहरूमाथि सीआईबीसँगै सम्पत्ति शुद्धिकरण र न्यायिक छानबिन अघि बढेको छ। सम्पत्ति शुद्धिकरणले देउबा दम्पतिसहित पुष्पकमल दाहाल प्रचण्डको घरमा भेटिएको रकमको अनुसन्धान सुरु गरिसकेको छ। यसबाहेक पूर्व मन्त्री दीपक खड्का समेत यसको अनुसन्धानमा तानिएका छन्। यसैबीचमा सम्पत्ति शुद्धिकरण विभागको बलमा पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले समेत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश जानबाट रोक्न पासपोर्ट रद्द गर्नेदेखि काठमाडौँ उपत्यका छाड्न रोक लगाएको छ। यिनै 5 जनालाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै जेनजी आन्दोलनको नेतृत्व गरिरहेका सुदन गुरुङले कार्कीलाई पत्र बुझाएका थिए। त्यसको केही समयमै उनीहरूको राहदानी रोक्का भएको थियो। यसले विभाग र छानबिन आयोग दुवैको अनुसन्धानलाई बल थपेको छ।
उहाँ देश छोडेर भाग्नु पर्ने र त्यो मानसिकता बोकेको नेता पनि होइन। उहाँले त्यत्रो साङ्घातिक आक्रमण हुने सम्भावना देख्दा, नियोजित किसिमबाट देख्दा देख्दै पनि उहाँले घर छोड्नु भएन भने उहाँले चाहिँ देश छोड्नुपर्ने कुनै कारण पनि छैन।
भदौ 23 र 24 गतेको आन्दोलनलाई सरकारले नै सामान्य आँक्नु र प्रदर्शनका दिन युद्धमा प्रयोग गरिने घातक हतियार प्रहरीलाई दिएर पठाउनुमा राजनैतिक नेतृत्व समेत जिम्मेवार रहेको धेरैको बुझाइ छ। त्यसै कारण पनि यो अनुसन्धान राजनैतिक नेतृत्वमाथि केन्द्रित हुनुपर्ने सर्वसाधारणदेखि विज्ञसम्मको माग छ। तर हिजो आफू सत्ताको रजगजमा रहँदा प्रहरी र अदालती प्रक्रियालाई समेत प्रभावित पारेर आफू निकटका आरोपी जोगाएको एमाले आज आफ्नै नेतामाथि छानबिनको सुई घुम्दा प्रतिशोध देखिरहेको छ।
सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ।
छानबिन आयोगका अध्यक्ष कार्कीले घटना भएकै समयमा सामाजिक सञ्जाल मार्फत नै एक खालको फैसला दिइसकेका थिए। अर्थात् राजीनामा दिएर भाग्न खोजिरहेका नेताहरूमाथि अकुत सम्पत्ति र कानुन उल्लङ्घनमा कारवाही गरिनुपर्ने, उनीहरूलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने भएकाले विमानस्थल बन्द गर्नुपर्ने, निजी हेलिकप्टरमा भाग्न सक्ने भएकाले त्यो पनि रोक लगाउनु पर्ने र उनीहरूलाई राष्ट्रघाती करार गर्दै मार्नु चाहिँ नहुने भनेका थिए। अर्को स्ट्याटसमा नामै किटेर देउबा, ओली र प्रचण्ड तथा पूर्व मन्त्रीहरूलाई विदेश भाग्न नदिनुपर्ने बताएका थिए। पूर्व न्यायाधीश जस्तो जिम्मेवार व्यक्तिका यो निचोड नै छानबिनको निचोड हुन सक्ने पूर्व आकलन सहित अहिले सर्वसाधारणहरूले 3 महिना किन कुरेको तत्काल कारवाही गर्नु पर्दैन भन्दै प्रश्न उठाएका छन्। अहिलेको आयोगले राजनैतिक नेतृत्वमाथि छानबिनको कार्यदेश पाएको छैन। उसलाई विशुद्ध भौतिक र मानवीय क्षतिको छानबिन गर्ने, राय प्रतिवेदन पेश गर्ने, कारबाहीको सम्बन्धमा राय दिने, भविष्यमा यस्ता घटना हुन नदिन सुझाव दिने र सुझाव कार्यान्वयनका लागि कार्ययोजना दिने कार्यदेश छ। तर कार्की भने कसैलाई पनि नछोड्ने बताउँछन्। छानबिन समिति संयोजक कार्की र सदस्य विज्ञानराज शर्मा आफैमा निष्कलङ्क छवि भएका पात्र हुन्। अर्का सदस्य विश्वेश्वर प्रसाद भण्डारी पनि वरिष्ठ अधिवक्ता हुन्। त्यसकारण पनि समिति कारबाही सिफारिसमा निर्मम हुनेमा दुई मत छैन।
हिजो गर्यो भन्नुभयो, त्यो कानुन प्रोसेसमा गयो होला।
भूषण राणाको।
र अर्को के छ त भने अहिले जे भयो देश बिचौलियाले चलाइरहेछ, बिचौलिया चलाइरहेछ, हजै कुराहरू आइरहेछन्, सबले माने पनि छन्, बिचौलिया अहिले पनि छन् त्यत्तिकै। हो त्यसलाई पनि कन्ट्रोल गर्ने अवस्था चाहिँ यो आयोगभित्र पर्छ होला, कसको हुन्छ त्यो चिज हेऱ्यो र अहिलेको प्रब्लम सल्भ गर्ने यो किसिमको पुलिसिङ हुन्छ।
30 वर्ष यता परोक्ष र 15 वर्ष यता प्रत्यक्ष रूपमा सत्तामा हालीमुहाली गरेर शक्तिशाली बनेका नेताहरू आज इतिहासकै गम्भीर मोडमा पुगेका छन्। हिजो अरूमाथि प्रतिशोध साध्न खोज्नेहरू अहिले आफै प्रतिशोधको शिकार भएको गुनासो गरिरहेका छन्। पूर्व राजाको पासपोर्ट रद्द गर्न खोज्नेहरूको पनि आफ्नै पासपोर्ट सिल भएका छन्। अहिले सरकारको रफ्तार र जेनजी आन्दोलनका कारण यसअघिका वक्तव्यहरूमा श्री 5 लेख्ने पूर्व राजा ज्ञानेन्द्र शाहलाई सचेत बनाएको छ भने सत्तामा रहेका नेताहरूलाई उकुस मुकुस पारिदिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेतृत्वमा रहनका लागि शीर्ष नेताहरूमा बहानाबाजी सुरु भइसकेको बताउनु भएको छ। जेनजी आन्दोलनको माग पुराना नेताहरूको नेतृत्व परिवर्तन रहेको भए पनि सङ्कटको बेलामा नेतृत्वलाई जोगाउनु पर्ने भनेर बहानाबाजी सुरु भइसकेको बताउनुभयो। उहाँले कार्यकर्ताको भावना दोहन गरेर पुनः शक्तिमै बस्ने परिपाटी सुरु भइसकेको टिप्पणी गर्नुभयो। मुलुकलाई आज यहाँसम्म पुर्याउने डुब्याउने यिनीहरू नै हुन् भनेर समाजमा आक्रोश देखाएर असफल राष्ट्र बनाइन लागेको उल्लेख गर्नुभयो। अहिलेका नेताहरूबाट राजनैतिक दलहरू निर्वाचनमा नजाने स्पष्ट भइसकेको भन्दै निर्वाचन गराउन नसकेपछि मुलुक अर्कै दिशामा जाने अनुमान गर्नुभयो। चुनाव अघि नै संविधान संशोधन गर्नुपर्छ भन्ने शक्तिहरूले पनि खेल्ने क्रम जारी रहने र समाजका पुराना परम्परा र राष्ट्रवादी भनिने शक्तिहरूले खेल्न सक्ने घनश्याम भूषालको भनाइ छ।
समग्र सबै पार्टीहरू अर्कै पार्टी बन्ने त होइन, पार्टीहरूको पुनर्गठन भएर पार्टीहरू सुध्रिने भनेको अर्कै पार्टी बन्ने त होइन, तर तिनको सुधारको कुरा चाहिँ सुरु हुनु पर्थ्यो र त्यसको पहिलो काम चाहिँ यो राजनीति अहिलेको प्रमुख पार्टीका नेताहरूले यो गएको 10 वर्षमा, गएको 15 वर्षमा यिनले गरेका अभ्यासहरू एकपछि अर्को असफल हुँदै गइसकेपछि, तिनका सबै प्रयत्नहरू, तिनका सबै प्रयोगहरू असफल हुँदै गइसकेपछि पनि र त्यसका बारेमा प्रश्न उठिसकेपछि पनि यिनीहरू जसरी त्यही पदमा रहिरहने प्रयत्न गरिरहे, त्यसका लागि पार्टीभित्र गुटबन्दी गर्नु पर्यो, ती गुटहरूलाई पाल्नका लागि राज्य दोहन गर्नु पर्यो।
महासचिव भूषालले मुलुक बहुपक्षीय द्वन्द्वमा फस्ने चेतावनी समेत दिनुभयो। दशैंको छेको पारेर चलचित्र प्रदर्शनमा ल्याउने होडबाजीले यो वर्ष पनि निरन्तरता पायो। फुलपाती अर्थात् आजदेखि सिनेमा हलमा 3 नेपाली फिल्म माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता एकसाथ प्रदर्शनमा आएका छन्। फिल्म राम्रो भएर दर्शक तान्न सकेमा दशैंमा नेपाली फिल्म ब्लकबस्टर हुन्छन् भन्ने उदाहरण गत वर्ष प्रदर्शनमा भएका दुई चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5ले प्रमाणित गरिसकेका छन्। यो वर्षको दशैं भिडन्तमा कुन चलचित्रले बाजी मार्ला त? एक रिपोर्ट।
दशैंको अवसर पारेर एकसाथ तीनवटा नेपाली फिल्म माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता प्रदर्शनमा आएका छन्। स्टार नायक समीर भट्टको मुख्य भूमिका रहेको बलिदान, हरिवंश आचार्य स्टारर हरिबहादुरको जुत्ता र प्रकाश सपुत, धीरज मगर, नायिका उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको फिल्म माइतीघरले फुलपातीदेखि प्रदर्शन थालेका हुन्।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
एकदम राम्रो लाग्यो। धेरै राम्रो। हिन्दी फिल्मलाई त मात, म त यस्तै मात्रै हेर्ने हो। कस्तो राम्रो। Thank you very much. हुनुहुन्न आमा।
कलाकार हरिवंश आचार्यको आइकनिक क्यारेक्टर हरिबहादुरको कथामा बनेको हरिबहादुरको जुत्ताले स्वत दर्शकको साथ पाउने विश्वास गरिएको छ। दिपेन्द्र के खनालले निर्देशन गरेको फिल्ममा हरिवंश आचार्य सहित कलाकारहरू स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की आदिको अभिनय रहेको छ। चलचित्र प्रदर्शन अघि नै बलिदानका निर्देशक सन्तोष सेन र माइतीघरका निर्माता रोहित अधिकारी बीचको वाक युद्धका कारण यी दुई चलचित्रको भिडन्तलाई प्रतिष्ठाको विषयका रूपमा हेरिएको छ। ब्लकबस्टर चलचित्र बाह्र गाउँबाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेका समीरका लागि बलिदान अर्को अग्नि परीक्षा हो। सुपरहिट सिनेमाबाट आफ्नो करियरको सुरुवात गरेका समीरले बलिदानमा आफ्नो साख जोगाउला यो सिने क्षेत्रमा बहसको विषय बनेको छ। फिल्म बलिदानमा समीर सहित निश्चल बस्नेत र ऋचा शर्मा लगायतको अभिनय रहेको छ। ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले सबै तीनवटा चलचित्रलाई फुलपातीको दिन सोमबारका लागि 186 सो दिएको छ। क्युएफएक्सले चलचित्र बलिदानलाई सबैभन्दा बढी अर्थात् अन्य दुई चलचित्रको तुलनामा झन्डै दोब्बर 91 सो दिएको छ भने माइतीघरलाई 48 र हरिबहादुरको जुत्तालाई 47 सो दिएको छ। चलचित्र प्रदर्शन हुन साथ कलाकारहरू हल हलमा पुगेका छन्। प्रदर्शनको पहिलो दिन हरिबहादुरको जुत्ताका अधिकांश सो हाउसफुल भई दर्शकको बलियो साथ पाएपछि कलाकारहरू दङ्ग छन्।
त्यही पनि यो यस्तो फेस्टिभलको बेलामा हलभरि मान्छे देख्दाखेरि र उहाँहरूले व्यक्त गर्नुभएको धारणा, चलचित्रमा मजाले हाँस्न पाइयो अनि रुन पनि पाइयो, अनि त्यसपछि अहिलेको समसामयिक केही कुराहरू, राजनीतिक कुराहरू पनि सुन्न पाइयो। हामीले फुल इन्जोय गरेर भनौँ भन्नुभयो उहाँहरूले।
कमेडी, पारिवारिक र भावनासँग जोडिएको चलचित्र माइतीघरले पनि पहिलो दिन राम्रो सुरुवात गरेको छ। बिहानै दर्शकको प्रतिक्रिया लिन हल हलमा पुगेका माइतीघरको समूह दर्शकको उपस्थिति देखेर थप उत्साहित बनेको छ।
दर्शक हाँस्नुभएको हलमा सुन्न पाइयो, त्यो खुसी लाग्यो। त्यसपछि अलिकति सेन्टिमेन्टल, अलिकति रुवाबासी पनि देख्न पाइयो होइन। त्यो चलचित्रको अर्को एउटा पक्ष। एकदमै सबैप्रति एकदम धन्यवाद, धन्यवाद। बिहानै आएर हाउसफुल गराइदिनु भयो, सबैलाई धन्यवाद छ।
दक्षिण भारतीय चलचित्र सरह तयार पारिएको मधेसको परिवेश झल्किने द्वन्द्व प्रधान एक्सन खुराक भएको चलचित्र बलिदान प्रदर्शनमा आउनु अगावै सर्वाधिक चर्चा बटुलेको चलचित्र हो। बहुप्रतीक्षित चलचित्रको रूपमा रहेको बलिदानले सुरुवाती दिनमै दोब्बर सो संख्या समेत पाएको छ। बलिदान टिम पनि हल हलमा पुगेको छ। दर्शकहरूमा समीरको क्रेज देख्न सकिन्छ। दर्शकको प्रतिक्रियाले बलिदान टिम पनि निकै उत्साहित बनेको छ। बारा गाउँकै जस्तो उत्साह बलिदानमा पाएको स्टार अभिनेता समीर भट्टको प्रतिक्रिया छ।
मैले फरक पाएको छैन साँच्चै भन्नुपर्दाखेरि। जुन उत्साह बाह्र गाउँमा थियो त्यो यसमा पनि छ। बिहान 7 बजेको सो हाउसफुल भएको छ फर्स्ट डेको। त्यसका लागि सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई भेट्नको लागि पनि एकदम उत्साहित थिएँ र आएर मैले सबैजनासँग आम्ने सामने हुने मौका पाएँ। धेरै धेरै धन्यवाद। किनभने एउटा कलाकारको लागि यो मात्रै एउटा यस्तो मौका हुन्छ जब हामी आम्ने सामने हुन पाउँछौँ, यसरी कुरा गर्न पाउँछौँ। त्यही भएर म यो मौका चाहिँ छोड्न चाहन्थिनँ।
2082 सालमा झन्डै 2 दर्जन चलचित्र प्रदर्शन भइसकेका छन्। एकाध बाहेक अधिकांश चलचित्रको व्यापार सुखद छैन। केही चलचित्र करोड क्लबमा प्रवेश गरे पनि हिट फिल्मको खडेरी कसैले तोड्न सकेको छैन। फिल्म राम्रो भए र दर्शक तान्न सके दशैंमा नेपाली फिल्म ब्लकबस्टर हुन्छ भन्ने उदाहरण गत वर्ष प्रदर्शन भएका दुई चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5 ले प्रमाणित गरिसकेका छन्। यस्तै गत वर्षको तिहारमा प्रदर्शन भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले रचेको इतिहास पनि कसैले तोड्न सकेको छैन। राम्रो चलचित्र बनाएमा नेपाली चलचित्रप्रति दर्शकको आकर्षण उच्च छ भन्ने यसले पुष्टि गरिदिएको छ। यी सबै चलचित्रको रेकर्ड तोड्दै अर्को इतिहास रच्ने अवसर यी नयाँ चलचित्रहरूलाई छ। अधिकांश समय नेपाली सिनेमा हलमा आफ्नो दबदबा कायम गर्दै आएका बलिउड चलचित्रलाई पछिल्लो समय नेपाली चलचित्रले पछाडि पार्दै आएका छन्। यो नेपाली चलचित्र कर्मीहरूका लागि खुसीको विषय बनेको छ। यो दशैंको भिडन्त केवल 3 चलचित्रको व्यापारिक प्रतिस्पर्धा मात्र होइन, यो नेपाली चलचित्र उद्योगको भविष्यको एक महत्त्वपूर्ण लिटमस टेस्ट पनि हो। बाह्र गाउँ, छक्का पन्जा 5 र पूर्णबहादुरको सारङ्गी जस्ता चलचित्रले जगाएको आशाको दियोलाई यी नयाँ चलचित्रले कति उज्यालो बनाउन सक्छन् भन्ने कुराले नै आगामी दिनमा दर्शकको हलसम्मको यात्रा तय गर्नेछ। प्रारम्भिक उत्साहजनक प्रतिक्रियालाई अन्तिम सफलतामा बदल्न सक्नु नै यी चलचित्रहरूको वास्तविक बलिदान, माइतीघरप्रतिको सम्मान र हरिबहादुरको इमानदारी ठहरिनेछ। यसका साथै प्रदर्शनमा रहेका चलचित्रहरूले उपलब्ध सोमा दर्शकको उपस्थिति अकुपेन्सी कायम गर्न सक्छन् वा सक्दैनन्, त्यसले पनि उनीहरूको व्यापार र भविष्य निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको सातौं दिन आज दशैं घरमा फुलपाती भित्राइयो। टुडी खेलमा सेनाको हर्क बढाई। भोलि महाअष्टमीका दिन शक्तिपीठमा पशु बलि दिइने। खसी बोकाको मूल्य बढ्दा च्याङ्राको भने घट्यो।
दशैंमा रुट पर्मिट फुकुवा हुँदा सवारी दुर्घटनाको संख्या बढ्यो। अर्घाखाँचीमा जीप पल्टिँदा 2 जनाको मृत्यु। दिनभर पहिरोले अवरुद्ध। मुगलिन नारायणगढ सडक खुल्यो।
भ्रष्टाचार विरुद्धको छानबिनमा सरकारका सबै अङ्ग सक्रिय। आर्जु राणाका नेता नातेदारको घरमा सीआईबीको छापा। पासपोर्ट रोका गर्न सिफारिस गरेको जाँचबुझ आयोगको बयान लिने तयारी।
गाजामा युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतान्याहु बीच वार्ता हुँदै अमेरिकाको मिसिगन चर्चमा गोलाबारीका साथै आगजनी हुँदा 4 जनाको मृत्यु।
र युनिटी कप T20 श्रृङ्खलाको दोस्रो खेलमा आज नेपाल र वेस्ट इन्डिज खेल्दै। पहिलो खेलमा ऐतिहासिक जित हात पारेको नेपाल उत्साहित। एक खेल अगावै श्रृङ्खला जित्ने लक्ष्य। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।